कहिलेकाहीँ एउटा मानिसले यति ठुलो इतिहास बनाउँछ कि को नाम सधैँका लागि अमर बनिदिन्छ। आज त्यस्तै एक महान नेपाली विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाइलाई सम्झिरहेका छौँ। नेपालको म्याग्दी जिल्लाबाट सुरु भएको उहाँको यात्रा संसारकै अग्ला हिमालसम्म पुग्यो। पूर्व ब्रिटिस गोर्खा र स्पेसल बोर्ड सर्भिसका कमान्डो रहेका उहाँले आफ्नो जीवन हिमालसँगै समर्पित गर्नुभयो। सन् 2019मा उहाँले संसारका 8000 मिटर भन्दा अग्ला सबै 14वटा हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर विश्वलाई चकित पार्नुभयो। धेरैले असम्भव भनेको काम उहाँले सम्भव बनाएर देखाउनुभयो। त्यसैले उहाँको जीवनमा आधारित डकुमेन्ट्री नाम पनि थियो, 14 Peaks, Nothing is Impossible। तर जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन। हालै पाकिस्तानको ब्रोड पिक क्षेत्रमा आरोहण गर्ने क्रममा आएको भीषण पहिरोमा निर्मल पूर्जाको दुखद निधन भएको पुष्टि भएको छ। यो खबरले नेपाल मात्र होइन, विश्वभरका पर्वतारोही समुदायलाई स्तब्ध बनाएको छ। निर्मल पूर्जा अब शारीरिक रूपमा हामी बीच नरहे पनि उहाँको साहस, आत्मविश्वास र देशप्रतिको समर्पण सधैँ जीवित रहनेछ। जब जब कुनै नेपालीले ठुलो सपना देख्नेछ, निम्स दाइको नाम सम्झिनेछ। जब जब कुनै आरोहीले हिमालतर्फ पाइला चाल्नेछ, उहाँको साहसबाट प्रेरणा लिनेछ। हिमाल जित्ने यो महान नेपाली आज हामीसँग नरहे पनि उहाँले नेपाललाई दिएको गौरव कहिल्यै मेटिने छैन। हार्दिक श्रद्धाञ्जली निर्मल पूर्जा निम्स दाई। तपाईँको यात्रा यहीँ रोके पनि तपाईँले देखाएको बाटो लाखौं नेपाली अगाडि बढिरहनेछन्। यदि तपाईँ पनि निर्मल दाईप्रति सम्मान व्यक्त गर्न चाहनुहुन्छ भने कमेन्टमा हार्दिक श्रद्धाञ्जली निम्स दाई अवश्य लेख्नुहोला।